संसारकै पवित्र मुलुक नेपालमा जन्मन र यही माटोको सुगन्धमा आफूलाई समर्पण गर्न पाउँदा हामी हरेक नेपाली पुलकित छौँ, गौरवान्वित महसुस गर्दछौँ। वीरता, स्वाधीनता तथा गौरवमय मौलिक मान्यता वहन गरेको हाम्रो देश आजको विश्व व्यवस्थामा कुन कुनाभित्र छ, सोचनीय विषय छ।
10 वर्षसम्म अगाडि बढ्ने र त्यसले गणतन्त्रसम्म नेपालमा ल्याउने कुरा सायद मुस्किल हुन पनि सक्थ्यो भन्ने लाग्छ मलाई। भारतमा सङ्गठन हुनुको कारणले नै हामीले थुप्रै चिजहरू भूमिगत रूपबाट त्यहाँबाट सहयोग प्राप्त गऱ्यौँ, कार्यकर्ता प्राप्त गऱ्यौँ, लड्ने योद्धाहरू सिधै आएर फौजी मोर्चामा जाने हजारौँ पनि त्यहाँबाट आउनेहरू पनि भयो। सबै धेरै किसिमका प्राविधिकदेखि सेक्युरिटीसम्म सबै विषयमा इन्डियामा भएका लाखौँ नेपालीहरूलाई सङ्गठित र आन्दोलित गर्ने कुराको भूमिका रह्यो। र त्यसो गर्नेमा राजनीतिक नेताहरूको भन्दा कमरेड खुसीराम पाखरिन जस्ता सांस्कृतिक कर्मीको भूमिका बढी महत्त्वपूर्ण।
हजुर नमस्ते, म बेस कार्की। आज नेपालमा भइरहेको आन्दोलन अहिले चलिराखेको छ भनौँ। पहिलो चरणको आन्दोलन यत्रतत्र छापस्त देखिएको सामाजिक सञ्जालहरूमा छोटा छोटा भिडियोहरूले एकदम भावविह्वल बनायो, किनकि अब देशको अवस्था देख्दाखेरि अत्यन्तै दयनीय छ है। अहिले कसलाई भरोसा गर्ने, कसलाई नगर्ने, कसलाई समर्थन गर्ने, कसलाई नगर्ने होइन। नेपाली जनताहरूमा निकै नै दोधारीपन भएको अवस्था थियो होइन। जस यो राजावादीहरूको आन्दोलनलाई जो दुर्गा प्रसाईले चाहिँ अहिले नेतृत्व गरिरहेका छन्, त्यसलाई दबाउने चाहिँ चरम प्रयास गरिरहेको पनि प्रहार भएको चाहिँ समाचार आइरहेको छ।
बसन्त विक्रम पाण्डे हुनुहुन्छ।
एकजना पत्रकार प्लस एकजना
नमस्कार, तपाईँलाई स्वागत छ। हजुर, के बताउनुहुन्छ? स्थिति त अघि नि।
आन्दोलनकारीको चाहिँ मृत्यु भएको भन्ने समाचार आएको छ।
हजुर,
निकै नै
तर हजुर,
भावपूर्ण श्रद्धाञ्जली छ दुवैजनालाई जो कोही हुनुहुन्छ। नेपालको अवस्था अब यहाँसम्म आयो कसरी, पहिला चाहिँ हामीले त्यो जान्न आवश्यकता छ।
अब के हुन्छ? निषेधित क्षेत्र तोड्न सक्नुहुन्छ? तोड्ने हो? देख्न सक्नुहुन्छ वीर गोर्खाली अभियानका अभियन्ता विक्रम पाण्डे, बसन्त विक्रम पाण्डे निषेधित क्षेत्र तोड्ने भन्दै अगाडि बढ्नु भएको छ र तिनकुने क्षेत्र पुरै अशान्त बनेको छ।
2062-63 होइन, जब जनआन्दोलन भयो, 58मा चाहिँ वीरेन्द्र वीर विक्रम शाहको चाहिँ वंश विनाश भइसकेपछि
यहाँको स्थिति सामान्य छैन।
राजा ज्ञानेन्द्रलाई चाहिँ राजा बनाइयो होइन।
यतापट्टि हजारौंको सङ्ख्यामा मानिसहरू देख्न सकिन्छ।
ज्ञानेन्द्र राजा बनाइसकेपछि फेरि शेरबहादुर देउवालाई चाहिँ निकालेर चाहिँ अब एक के भनौँ, निरङ्कुशता भनौँ कि के भनौँ होइन, उसलाई चाहिँ असक्षम मानेर सायद राजाले त्यो निर्णय गरेको अहिले पनि मलाई चाहिँ ऊ लाग्दैन क्या,
कोटेश्वर साइड अझै पनि भिडभाड युक्त नै छ। घर घरमा ढुङ्गा प्रहार गर्न थालिएको छ। यद्यपि यो भने राम्रो कार्य होइन, हिंसात्मक बन्न लागेको छ यो आजको आन्दोलन।
सायद असक्षम भनेर निकाल्यो अब राजाले भन्दाखेरि मलाई चाहिँ त्यो गलत गर्यो जस्तै लाग्दैन।
यतापट्टि प्रहरीले अश्रु ग्यास र लाठी चार्ज प्रहार गरेको छ।
किन अहिले पनि त अब 62-63 गणतन्त्र आइसकेपछि यिनैको राज छ, सक्षम तरिकाले यिनीहरू त देश चलाउनै सकेका छैनन्।
प्रहरीले प्रयोग गरेको छ भने यता तिनकुनेपट्टिको दृश्य निकै नै डरलाग्दो अवस्थामा सृजना भएको छ।
धेरै धेरै भनेको 9 महिना, 7 महिना, 8 महिनाभन्दा बढी, 2-2.5 सालभन्दा बढी कसैले
यहाँ घर घरमा ढुङ्गा हान्न थालिएको छ। यद्यपि यो हुनु राम्रो होइन।
बस्नै सक्दैनन् होइन, सत्ता टिक्नै सकेको छैन। खालि अब
दृश्यमा देख्न सक्नुहुन्छ, हामी पनि आँखाबाट अश्रु धारा बगाउँदै यो भिडियो तपाईँको लागि प्रस्तुत गर्दैछौँ।
राजनीतिक भागबण्डामा सीमित छ होइन, जनताका अब पिरमर्का बुझ्ने कुरै छैन।
यद्यपि घर घरमा ढुङ्गा हान्नु उपयुक्त पनि होइन।
भनेपछि असक्षम, यिनीहरू असक्षमै भएर नै अहिलेको आन्दोलन पनि यिनीहरूको असक्षमताकै
किन आक्रोशित भइरहेका छन् थाहा छैन।
अब त नालीबेली हो भन्दा पनि हुन्छ क्या, किनकि नेपाली जनताहरू निकै नै निराश छ, यति धेरै कि अझैसम्म निराश छन् क्या।
आन्दोलनकारीहरू भइरहेका छन्, बुझ्न सकिएको छैन। दर्शकवृन्द, तिनकुने क्षेत्र निकै नै आक्रोशित र उत्तेजित भएको अवस्था हामी देख्न सक्छौँ।
न सुव्यवस्था छ यिनीहरूको, जहाँ हेऱ्यो यिनीहरूको हाबीमुहाली छ होइन,
तिनकुनेमा
यिनीहरूको नेता कार्यकर्ता होइन, यिनैका आफन्तको रजाइ छ होइन। देशमा भ्रष्टाचार चरम स्थानमा पुगेको छ।
आक्रोशित भएका छन् र घरमाथि
कति भइसकेपछि त के हुन्छ, क्षति हुन्छ क्या। अति गर्नु, अत्याचार नगर्नु भन्छन् नि, त्यसले गर्दा अहिले जनताहरू जाग्न पर्ने अवस्था आएको छ।
दर्शकवृन्द, प्रहरीले पानीको फोहरा प्रयोग गरेको छ।
एकचोटि थन्काइसकेको खुकुरीमा पनि धार लगाउनु पर्ने अवस्था आएको त्यही कारण हो।
मानिसहरू भागेका छैनन्, न त अश्रु ग्यासले भगाउन सक्यो, न त पानीको फोहराले भगाउन सक्यो।
अहिले केही त चाहियो नि त नेपाली जनताको लागि होइन, केही त चाहियो।
केही त गर्नु पर्यो।
स्वतःस्फूर्त दङ्गा भड्किएको आजको यो आन्दोलन तिनकुने क्षेत्रमा निकै नै डरलाग्दो अवस्थामा परिणत भएको छ।
फेरि राज संस्थालाई पूर्ण बहाली गर्नुपर्छ भन्ने आवाजै यहाँबाटै निस्केको क्या।
व्यक्तिको सम्पत्तिमाथि आक्रमण गरिनु स्वाभाविक होइन, राम्रो होइन, उचित होइन।
राम्रोसँग देश सञ्चालन हुन्थ्यो र अनि देशमा केही रोजगारीका अवसरहरू सिर्जना हुन्थ्यो,
देख्न सक्नुहुन्छ अझै पनि यही घरमाथि आक्रमण भइराखेको छ।
ऐन चयनको वातावरणमा सिर्जना हुन्थ्यो, व्यापार व्यवसायहरू फस्टाउँदै जान्थ्यो र देशले एउटा नयाँ विकासको गति लिन्थ्यो भने आज यो अवस्था आउने नै थिएन।
कसको घर हो, किन यो घरमा आक्रमण गरियो थाहा छैन।
गणतन्त्र आफैमा नराम्रो चिज चाहिँ होइन, राजतन्त्र पनि नराम्रो चिज होइन है। राजतन्त्र पनि नराम्रो होइन, गणतन्त्र पनि नराम्रो होइन र प्रजातन्त्र पनि नराम्रो होइन। किनकि एउटा नियम व्यवस्थापन र नियमानुकूल चल्ने हो भने कुनै पनि व्यवस्था खराब छैन, नियमानुकूल चल्नु पर्यो क्या। अब एक हिसाबले हेर्ने भने जति पनि नेपालमा भएका आन्दोलन छन् नि, मानिलौ पहिला पञ्चविरुद्धको आन्दोलन, त्यो पनि इन्डियाबाटै सुरुवात भएको क्या। जसले सुरुवात गरे उनीहरूको स्वार्थका लागि सुरुवात गरे। अब जब त्यतिखेर पनि नेपाललाई आवश्यकतै थिएन, न राजतन्त्र न प्रजातन्त्र केही पनि चाहिएकै थिएन। जुन व्यवस्थामा थिए नेपालीहरू खुसी नै थिए होइन। यो विकासक्रम त धार धार्दै हुने हो होइन, आज न भोलि पर्सि हुँदै यो विकासक्रम हुँदै जान्छ, त्यो स्वाभाविकै हो। समय अनुसार त मान्छे शिक्षातिर पनि लागेकै हुन्छन्, विकासतिर पनि लागेकै हुन्छन्।
पर्दा लगाउनु है, सुन्ने पर्दा लगाउनु। आज यस्तै हो देशको माग। हान्न छोडेको छैनन्, ठोक्न छोडेको छैनन्।
आजको भोलि चाहिँ परिवर्तन हुँदैन। तर पनि नेपाल भनेको केही 300-400 वर्षको इतिहास बोकेको देश होइन, र संसारको सबैभन्दा गरिब
केपी कहाँ निक्लिन्छ? दुर्गा प्रसाई चाहिँ उत्र्यो क्यारे, ऊ त्यहाँ होला दुर्गा प्रसाई उ त्यहाँ उहीँ आउँदैछन्। अब हिँड्यो,
10औं स्थान संसारका गरिब राष्ट्रहरू मध्येमा एउटा हो क्या।
अब सिधै यिनीहरू। अब पछि हुन्छ क्या भाम। रुममा चाहिँ सुतेर बस्नुपर्ने चाहिँ ढिक्क आएको क्या यता।
जबकि विश्व न दोस्रो विश्वयुद्धमा पनि संलग्न भएको छैन
बेलुका कसरी चाहिँ रुम जाने त, थेत्तेरिका।
होइन। ठुल्ठुला न युद्ध न ठुल्ठुला प्राकृतिक प्रकोप केही पनि नभएको देश यति धेरै चरम
हेर अब दुर्गा प्रसाई यहीँ होला, यहीँ होला। यी बाहुनहरू चाहिँ यहीँ छन् हौ।
गरिबीमा पुग्नु भनेको नेपालको राजनीतिले पनि निकै नै प्रभाव पारेको देखिन्छ क्या।
दुर्गा प्रसाई कहाँ मरेछ त? ल आयो, र्याली निकाले। अब
वैदेशिक नीतिहरू, कूटनीतिदेखि लिएर नातावाद, किर्तावाद, अहिले पनि कुनै पनि क्षेत्रमा विज्ञ भन्दा पनि आफन्त कसरी पुर्याउने क्या त्यो।
खै त दुर्गा प्रसाई चाहिँ कहाँ गएछ खै त? गाडीमा होला होइन त्यो? त्यसलाई त कहाँ हिँड्छ? फेरि अब यहाँबाट भाग्गा भाग हुन्छ है।
उनीहरूलाई अब देशको भन्दा पनि आफन्त, नातावाद, किर्तावाद आफ्नै मात्र तनाव भएको कारणले गर्दा आज यो अवस्था सिर्जना भइरहेको छ।
अब हिँडे यहाँबाट। थोरै जनता छैनन् त यहाँ, आम्मामामा थोरै छैनन्, थोरै छैनन् यहाँ।
यसैको फलस्वरूप अहिले भएको यो राजतन्त्रवादीहरूको आन्दोलन हो क्या, यसलाई दबाउने प्रयास चाहिँ निकै गरिएको देखियो होइन।
ढुङ्गा हान्छन् हो दाइ, ओ ढुङ्गा हान्छन्, यत्रो बस्नु यता। ढुङ्गा हान्छ भने घर यहाँ सिसा फुट्यो भने कसले जिम्मा लिन्छ? त्यो नखिच्नु त।
तर दब्दैन, मलाई लाग्दैन कि यो अब दब्नेछ जस्तो, किनकि सुरुवात भइसक्यो, यसको बीजारोपण भइसक्यो क्या।
हेलो दाइ, ढुङ्गा हानेर उल्का बनाइन्छ नि यी मुलाहरू, फेरि यहीँ बसेर भिडियो खोजिएर।
बीजारोपण भइसकेपछि अब हुर्कने क्रम मात्रै हो क्या अब बाँकी। जसरी राजावादीहरूको पनि केही सुन्नुपर्छ, उनीहरू पनि यही देशका जनता हुन्, राजा यही देशको राजा हो, उसलाई सेरेमोनियल बनाउने कि प्रजातान्त्रिक बनाउने के बनाउने भन्ने ऊ पनि एउटा संस्था हो, उसलाई पनि नजरअन्दाज त गर्न मिल्दैन, पटक्कै मिल्दैन क्या।
साथीहरू, यहाँ आज आन्दोलन भइरहेको थियो, त्यो कलेजमा आगो लगाइदिइरहेको छ।
यसले झनै बृहत रूप लिनेछ
त्यो कलेजभित्र स्टुडेन्टहरू छ क्या।
मलाई लाग्छ। यो अब हट्ने पछि हट्नेवाला त छँदै छैन, किनकि अब बीजारोपण भइसक्यो। बीजारोपण हुनु पहिलो कुरो त यो इन्भाइरोमेन्ट बनाउनु, इन्भाइरोमेन्ट बनिसकेपछि जब बीजारोपण हुन्छ नि त, तब कुनै पनि आन्दोलनलाई चाहिँ हामीले दबाउन सकिँदैन क्या।
पनि बोलाइदिनु पर्ने हो खास। माथि छ है, मान्छे माथि छ पुरै।
राजनीतिक कार्यकर्ता जात्रा भई 10 लाख होलान्, 25 लाख होलान् होइन, अरू त सर्वसाधारण त अब कुनै पनि राजनीतिसँग सम्बन्धित छैन, तिनीहरू त राजालाई सपोर्ट गर्छन्।
त्यहाँ मान्छे माथि
त दिनदिनै यसले झन् बृहत रूप लिँदै जानेछ। जब एक दिन उनीहरूले स्वघोषित
बिचरा।
गरेको आन्दोलनले त्यत्रो बृहत रूप लियो, काठमाडौँ जस्तो 10-20 लाख जनसङ्ख्या भएको क्षेत्रमा 1-1.5 लाखै मान्छे उठाएर लिएर हिँड्न सक्ने एउटा आन्दोलनमा उता गणतन्त्रवादीहरूले उता आन्दोलन गरिराखेका थिए र भने यता चाहिँ त्यति उठाएर हिँड्नु भनेको त्यो पनि साधारण छैन। जो क्षति भएको छ, तोडफोड भएको छ, भोलि यसले नेपाल बन्दको रूप लिनेछ, फेरि देशव्यापी आन्दोलनमा जानेछ होइन। जो अहिले एक दुईजना मान्छे मरिरहेका छन्, फेरि अर्को आन्दोलनमा झनै दुई चारजना मान्छे मार्ला नेपाल सरकारले दबाउनलाई होइन। स्वस्फूर्त रूपमा मान्छे त फेरि झनै विरोधमा उत्रिन्छन्, त्यसलाई त झनै विकराल रूप लिन्छ। त्यसले गर्दा यो आन्दोलन चाहिँ नजरअन्दाज गर्नु नआउने आन्दोलन छ। यति भन्दा भन्दै मलाई के लाग्छ भने हैन, हामीहरू कहिले राजाका लागि आन्दोलन गऱ्यौँ, कहिले गणतन्त्रका लागि आन्दोलन गऱ्यौँ, फेरि राजतन्त्र फाल्नलाई भनेर आन्दोलन गऱ्यौँ हैन, अहिले फेरि राजसंस्था चाहिँ पुनर्स्थापनाका लागि आन्दोलन गर्दैछौँ। यिनी आन्दोलन हुँदै जानेछन् हैन। वास्तविक आन्दोलन चाहिँ हाम्रो जीवन स्तर उकास्ने आन्दोलन चाहिँ कहिले हुन्छ? र नेपालको हामी नेपालीको लागि आन्दोलन, हामी आफ्ना लागि आन्दोलन चाहिँ कहिले गर्ने? सधैँभरि अर्को लागि कोही नेताको बहकाउमा आएर आन्दोलन गर्ने, कोही छिमेकीको बहकाउमा गएर आन्दोलन गर्ने हैन। कहिले अब के को लागि आन्दोलन गरिराखेको छौँ? त्योभन्दा पनि अहिले मलाई के आवश्यकता लाग्छ, नेपालमा हामी नेपाली आफ्नो जीवनस्तर उकास्नको लागि हैन कुनै एउटा यस्तो क्रान्ति गर्नु जरुरी छ। शिक्षामा होस्, मेडिकलमा होस् हैन, यो पर्यटनमा होस्, कृषिमा होस्, कुनै पनि क्षेत्रलाई यस्तो आन्दोलन गर्नु जरुरी छ जसले के आम नेपालीहरूलाई फाइदा पुऱ्याओस्। फेरि दोस्रो तेस्रो आन्दोलन गर्नै नपरोस् के। त्यही आन्दोलनका भरमा चाहिँ हामी नेपालीहरू समृद्ध हुन सकौँ। कति अरूका लागि मात्रै आन्दोलन गरिरहने त नि? कहिले गणतन्त्रलाई भनेर छ आन्दोलन गरिराखेको छ होइन, गणतन्त्रलाई आन्दोलन 19 जनाले ज्यान गुमाए। माओवादीको लागि अब हामी चाहिँ अब माओवादीको सरकार बनाउँछौँ, अब साम्यवाद ल्याउँछौँ भनेर अब 17,000ले ज्यान गुमाए। देशलाई झनै 100 वर्ष पछाडि धकलले होइन, 19 दिन आन्दोलनले झनै झनै 50 वर्ष पछाडि धकल दियो, 19 जनाको ज्यान लियो। अहिले दुर्गा प्रसाईकोले आन्दोलनले अहिले राजावादी आन्दोलन 2 जनाको ज्यान गइसकेको छ। अझै कति धेरैको जाने हो, कतिजना घाइते हुने हुन् होइन, यसले कति दुष्प्रयास प्रभाव पार्ने हो त्यो हेर्न बाँकी छ क्या। जबसम्म नेपालमा नेपाली खुद आफ्नै लागि आन्दोलन गर्दैनन् नि तबसम्म यो आन्दोलन चलिरहनेछ क्या। यो व्यवस्था होस् अर्को व्यवस्था मात्रै परिवर्तन भएर केही पनि हुनेवाला छैन। जबसम्म हाम्रो सोच, हाम्रो अवस्था र नियमन गर्ने एकाइहरू छन् नि, जो सांसद भनौँ होइन, जब मन्त्रीहरू जो कोही हुन्छ, जो राजै आउन् जो कोही आओस् होइन, राजा आए पनि त एक्लै काम गर्ने त होइन नि त। एकजना नेता चाहिँ सहज, ल ठिक छ, रवि लामिछाने इक्जाम्पल, रवि लामिछाने होइन, जुन हिसाबले स्वस्फूर्त तरिकाले चाहिँ घन्टीलाई भोट दिनुपर्छ भन्ने एकदम नेपालमा एउटा माहौल बनायो नि त। जुन माहौल बनाएर ऊ माथिसम्म पुगिसक्यो नि, छिट्टै नै 3-4 महिनामा उसले 20-22 सिट ल्याइसक्यो होइन। उसलाई चाहिँ 20-22 सिट ल्याइसकेपछि उसलाई चाहिँ गृहमन्त्री चाहियो क्या। जहाँ धेरै शक्ति हुन्छ, जहाँ धेरै पैसा छ त्यहीमा उसलाई त्यहीँ खोज्यो होइन। त्यसपछि सहकारी काण्डमा फस्यो है एउटा। भनेपछि हामीहरू कसलाई हिरो बनाइराखेका छौँ त है, कसलाई हिरो बनाइराखेका छौँ हामीहरू? पहिला त्यो हामी यस्तो माहौलमा चाँडै पुग्छौँ नि, यत्तिकै छिटै प्रधानमन्त्री दिइहाल्छौँ क्या। कसैले एउटा दुईटा राम्रो काम गर्यो भने उसको वास्तविक त व्यक्तित्व के छ त, ब्याकग्राउन्ड के हो, कसरी आएको, के गर्दैछ र उसले के गर्न चाहन्छ, त्यो नहेरी उसको एजेन्डा के हो त्यो मतलब छैन, उत्तिखेर हिरो बनाइदिइहाल्ने। यसलाई प्रधानमन्त्री बनाउनु पर्छ है होइन, यसलाई चाहिँ व्यवस्था सुम्पिदिनुपर्छ, देशले विकास गर्छ। कसैले त्यो भित्री रहस्य चाहिँ कसैलाई पनि थाहा भएको हुँदैन क्या। त्यो धेरै सामाजिक सञ्जालहरू चलाइरहनु भएको छ। उसले गरेको कसैको कटाक्षको विश्वासमा, उसले गरेको सानातिना कामको विश्वासमा चाहिँ उसलाई देशै चाहिँ सुम्पिदिनुपर्छ यसलाई।
भनेर छिट्टै नै उसलाई सेलिब्रेटी नेता बनाइदिने क्या। त्यसको चाहिँ अन्त्य हुनुपर्छ क्या मलाई लाग्छ होइन। त्यसको अब नकारात्मक असरहरू अहिले देशले भोगिराखेको छ नि, सकारात्मक होस् या नकारात्मक असरहरू है छ नि त एक हिसाबले। र अर्को कुरो, जब कसैले एउटा काममा कुनैमा उसले कुनै पनि काममा ऊ असफल भयो भने, गर्न चाहँदा चाहँदै असफल भयो भने त्यसलाई चाहिँ एकदम दुनियाँ यसो नेपालै बिगारेको त्यसले भनेर लगाइदिने क्या। जस्तै ध्रुव सुन्दरली फाउन्डेसन होइन, उसले गर्न चाहेको हो, उसले प्रयास गर्यो, मेहनत गर्यो, चन्दा सङ्कलन गर्यो होइन, एउटा जग त बसाल्यो नि त। उसलाई चाहिँ यस्तो भिलेन बनाइदियो कि सामाजिक सञ्जाल नेपालीमा, नेपाली समाजले उसले चाहिँ जिन्दगीमा गर्दै नगरेको कति कति ठुलो ठुलो पाप गरे जस्तो के, देशै बिगारेको देशै डुबाएको त्यसले हो जस्तो त्यसरी लागि पर्ने के हाम्रो मानसिकता भनेको। एकजना अहिलेको काठमाडौँ महानगरको बालेन्द्र शाह होइन, उसले भन्थ्यो कि मैले एउटा इन्टरभ्यूमा हेरेको, अहिले त उसले इन्टरभ्यू दिँदैन, पहिला पहिला नेपाली भनेको यहाँसम्मका बुद्धु छन् नि। एउटा कसैले चाहिँ सामाजिक सञ्जालमा यो भिडियो गो भनेपछि यो गाडी गुड्छ भन्यो भने 1.5 लाखजनाले त्यसलाई सेयर गर्छन्, 1.5 लाखजनाले लाइक गर्छन् र तल कमेन्ट चाहिँ गो भनेर लेखिरहेको हुन्छन् कि। हाम्रो सामाजिक सञ्जालमा यतिसम्मको नेपालीहरू बुद्धु छ क्या, भने दिमाग छैन नेपालीहरूको, त्यहाँसम्मका मूर्ख छौँ हामी। संसारका सबैभन्दा मूर्ख मध्ये नेपाली पनि हो क्या एकजना। आफै विश्वास गर्छु हामीहरूको जो नैतिक स्तरहरू होइन, जो दिमागी हालतहरू के कस्तो छ भन्ने भनेपछि हामीहरू यति चाँडै विश्वास गरिदिन्छौँ नि कसैले पनि आफ्नो नयाँ योजनाहरू बतायो भने हामीहरू ज्यान फाल्न पनि तयार हुन्छौँ क्या। आजको इतिहास होइन नि त नेपालको, 300-400 वर्ष अगाडिको इतिहास हो। सानो गोर्खा राज्यलाई चाहिँ पृथ्वीनारायणले एकीकरण गर्दै होइन उसले विशाल नेपाल बनाउन सके क्या। त्यसमा चाहिँ राजेन्द्र लक्ष्मी लगायत बहादुर शाह होइन लगायत पछि आएर यो उसको तराई क्षेत्रहरू फिर्ता लिनुमा जङ्गबहादुर राणाको पनि हात छ। त्यस्तो संस्था हो क्या नेपाल यो राज संस्था होइन। त्यसलाई हामीले 19 दिनको आन्दोलनमा जुनको कि त्यो एजेन्डै थिएन क्या नेपालीको, एजेन्डै थिएन, त्यो आवश्यकतै थिएन राज संस्था ढाल्ने। हिन्दू के यो हिन्दू राष्ट्रलाई उ गरेर हिन्दू राष्ट्र चाहिँदैन भने त्यो उनै थिएन क्या, एजेन्डै थिएन नेपालीको क्या। अब विदेशीहरूको मन राख्नको लागि अब गणतन्त्र ल्यायो। अहिले पनि मानौ कि हर नेपालीले अहिले पनि जनमत गरौँ, 4 करोड छ अहिले पपुलेसन है, 3-4 करोड जति छ कि 3 करोड कति छ होइन, 3मा सोधौँ अहिले पनि 2% छैनन् क्या नेपाललाई चाहिँ गणतन्त्र हुनुपर्छ। अब गाउँमा जाने धम्काउने ओर्ने होइन, अहिले माओवादी उति जङ्गलबाट आएको एउटा त्रास थियो नि त होइन, त्यसले गर्दा मान्छे मजबुरीमा, एकदम मजबुरीमा आन्दोलनमा गएको। म पनि 5000 तिर्नुपर्छ भनेर म आन्दोलनमा गएको, तर म पछि पछि बजारमा गए म साइड ल्याइदिएँ क्या मलाई, किनकि अब कुनै पनि राजनीतिमा आन्दोलन गर्नु थिएन है, म भाग्दै हो रियल्ली। 19 दिने आन्दोलनमा एक दिन गएको, त्यो पनि म भाग्दै, त्यो पनि जबरजस्ती। अब कोही पनि गएन भने 2063-62मा 5000 तिर्नुपर्छ भन्ने चाहिँ उर्दी जाहेर भएपछि माओवादीहरूका जो नेताहरू थिए गाउँका जल्दा बल्दा, उनीहरूले भनिसकेपछि त्यस्तरी डराउनु पर्ने स्थिति पनि थियो क्या। तिराउँदै पनि नत्र हातपात पनि गर्थे।
हामी उनीहरूको नियम उल्लङ्घन गऱ्यौँ भने त्यति पावरफुल थिए त्यतिखेर। जबरजस्ती हिँडेको म जस्ता त हजारौँ थिए के, जो कुनै पनि त्यो आन्दोलनै गर्न नचाहनेहरू, कसैलाई पनि सपोर्ट नगर्नेहरू, लाखौँ मान्छेहरू, करोडौँ मान्छेहरू त्यति उर्दीको हिसाबले गयो। जबकि यो राजनीतिसँग न आस्था छ, न केही उ छ, न विश्वास छ, न त्यसले केही गर्छ भन्ने आशा छ। त्यसरी ल्याएको यो गणतन्त्रले होइन, जो विशाल नेपालका परिकल्पना गरेर युद्ध गरेर देश बनाएका पृथ्वीनारायणको शालिग तोड्न भ्याए, त्यो राष्ट्र निर्माता भनेर चिनिन्छ नि, शालिग तोड्न भ्याए भनेपछि कुन लेभलका हामी नेपाली हौँ। आज फेरि उही, जबकि त्यो संस्थालाई हामीहरूले त्यतिखेर उजाडेर फाल्यौँ, फालेपछि त हामीलाई राज संस्था चाहिन्छ भन्ने त भानै नहुनु पर्ने क्या। त्यसरी डेभलप गर्दै जानुपर्ने, त्यसरी मान्छेहरूको दिमागबाट हट्दै जानुपर्ने क्या। गणतन्त्रले यो दियो, ऊ दियो, यस्तो गर्यो, उस्तो गर्यो होइन, त्यो छैन नि त अहिले भने। त्यसले गर्दा अहिले आन्दोलन गर्नु परेको क्या। त्यो चाहिँ जगजाहेर हुनुपर्छ क्या। र आज फेरि राजतन्त्रवादीहरूलाई युद्ध गर्न उनीहरूलाई देशको अवस्था देखेरै हो उनीहरू आज आन्दोलनमा उम्मिएका क्या। नेपाली जनताहरू कतिसम्म तिमीहरू बलिको बोको हुने क्या। सधैँ बलिको बोको भएर त हिँड्नु सकिँदैन नि त। होला 2006-7 जब नेपाल पञ्चायत विरुद्ध आन्दोलन गरे, पञ्चायत फाले, तिनीहरूको सेक्रिफाइस थियो होला क्या। त्यतिखेर गरेको जो जनआन्दोलन गरेर सेक्रिफाइस गरेर ल्याएको प्रजातन्त्रको नि अहिले मूल्य नै छैन क्या मानुस। किनकि जुन हिसाबले सेक्रिफाइस गरे, जसरी उनीहरूले लडेर प्रजातन्त्र ल्याए नि, त्यतिखेर अब जन्मेको बच्चा पनि अहिले धन्न धन्न 57, 77, 78 वर्षको भइसक्यो। त्यतिको सेक्रिफाइसको मतलब छैन अहिले। 62-63कै कुरा गरौँ है, 62-63कै कुरा गरौँ नि, त्यतिखेर पनि जन्मेको बच्चा अहिले 81 भनेपछि धन्न 19-20 वर्ष त्यतिखेर अब त भोट दिने भइसक्यो क्या त्यसलाई। त्यो बच्चा त्यसपछिको पपुलेसन धन्न धन्न 8-10% पपुलेसन छ होला। ती पहिला के भएको थियो उनीहरूलाई मतलबै छैन। तर पनि उहिलेको आन्दोलन, उहिलेको जेलको कुरो गरेर त अहिले त हुँदैन, के गर्नुपर्ने छ कि उनीहरूले त पहिला जस्तो अब विकास नदेख्ने, व्यवस्था नदेख्ने त छैन।
उही ग्यास आयो,
अहिलेका हर बच्चाहरू मोबाइल, इन्टरनेट होस् होइन, इन्टरनेटको माध्यमले जे होस् स्पेसका कुरा जान्ने भइसक्यो।
हेर्न सक्नुहुन्छ ग्यास।
एलन मस्कले चाहिँ अब स्पेस एक्स प्रोग्राम ल्याएछ, यो गर्दैछ भन्ने भइसक्यो।
मैले फर्स्टचोटि असर ग्यास देखेको यार।
त्यहाँसम्मको अब जानकारी छ, बुद्धि त छैन अब नेपालीहरू।
मैले नि असर ग्यास फर्स्ट टाइम देखेको यार। छ्या, आन्दोलन यस्तो
जबैको पढ्न लेख्न राणाहरूले दिएनन्,
साह्रो हुन्छ म त।
पढ्न लेख्न दिएनन्, अब राजा आयो भने यस्तो हुन्छ उस्तो हुन्छ, अब त त्यो हुँदै हुँदैन क्या। अब सबै बन्द गरे पनि अब ह्याक गरेर चाहिँ भिपिएन हालेर भए पनि न्युज हेर्न सक्ने भइसक्यो, संसार त्यहाँ पुगिसक्यो क्या। अझै पनि नेपालीहरूले जनतालाई बेकुफ बनाएर राजनीति गर्छौँ भन्छौ तिमीहरू, बेकुफ बनाएर राजनीति गर्छौँ, यिनी बेकुफ छौँ भन्ने सोच्छौ। दुई चारजना नेता होलान् क्या, नेता होलान्, कार्यकर्ता होलान् होइन, तिमीहरूका तिमीहरू गुलामी गर्ने, अब तिमीहरूबाट पालिएका राजनीति यो व्यवस्थाले चाहिँ उनीहरूलाई खाना लाउन दिएका कति पर्सेन्ट होला नि? 2% 3% त होला नि होइन। कार्यकर्ताहरू नेपालको होल पपुलेसनको 5% होला नि ल कार्यकर्ता, अरू त सबै सर्वसाधारण हुन्।
है गौशाला चोक हो यो। It's crowd.
5%ले त के गर्न सक्छन् न त नि, केही पनि गर्न सक्दैनन्। त्यसले गर्दा यो अहिलेको आन्दोलनलाई चाहिँ साधारण सम्झिने गल्ती चाहिँ नगरौँ म भन्छु। यसले वृहत रूप लिनेछ र दबाउने त अझै प्रयासै नगरौँ क्या।
जति हेऱ्यो त्यति मान्छे छन् ल, पुरै मान्छे।
2 जना 3 जना मर्छ, 6 जना 12 जना मर्छ, त्यसले चाहिँ झन् नेपालको
ओ my God.
जो अहिलेको यो व्यवस्थापनलाई झनै निरङ्कुशतातिर गएको अनुभव हुन्छ। त्यसपछि त तिमीहरू भाग्ने ठाउँ पनि पाउने छैन। त्यसले गर्दा जति पनि नेपालमा जो आन्दोलन भइरहेको छ, राष्ट्रको लागि भन्दा पनि, हामी नेपालीको लागि भन्दा पनि विदेशीको लागि, विदेशीको सहजताको लागि। त्यसले गर्दा अब चाहिँ नेपालमा चाहिँ हामी आफू नेपालीहरूले यस्तो क्रान्ति गर्नु जरुरी छ कि दोस्रो क्रान्ति नै गर्नु नपरोस् क्या। हस् त, धन्यवाद।